शिक्षा र शिक्षामा व्यावसायिकता दुईटा फरक फरक पाटा हो। हाम्रो जस्तै खलकमा व्यावसायिकता छ, शिक्षाको खडेरै छ। तपाईँले शिक्षा आर्जन गर्नुभयो, शिक्षामा आफ्नो एउटा स्थान स्थापित गर्नुभयो, तर व्यावसायिकता ल्याउनलाई तपाईँभित्र जुन स्किल म अहिले अनुभव गरेर आइरहेको छु, त्यो कहाँबाट त्यो स्किल आयो? कुनै सङ्गतबाट आयो या तपाईँको स्वस्फूर्त रूपमा त्यो स्किल आयो?
होइन, सुन्नुहोस्, एउटा कुरा के छ, यो व्यावसायिकता हाम्रो समाज हाम्रो देश अलिक किन गरिबी भयो भन्ने कुरा मैले कहिलेकाहीँ ठान्छु कि तपाईँले हाम्रो सोच्ने माइन्डसेट बडो मलाई के लाग्छ भने पुरानो छ। यो व्यावसायिकता भन्ने बित्तिकै यो व्यापारीकरण हो, यो व्यापार गर्छ, मुनाफा आर्जन गर्छ, होइन, यो चाहिँ तपाईँले अलिकति राम्रो दृष्टिले हेर्दैन।
अलिकति हेपाहा हेर्दैन,
तर म भन्छु हाम्रो जीवन हामीले पढाउँदाखेरि पढ्दाखेरि के हुन्छ भने हाम्रो जीवन अब विशुद्ध सामाजिक जीवन हुँदैन, सामाजिक प्लस अर्थ, होइन, जारी हुन्छ।
रोजीरोटी त चल्नु पर्यो।
त्यसका सामाजिक र अर्थलाई जोडेपछि नै हाम्रो जमाना के भन्छ सोसियो इकोनोमिक लाइफ भन्छ कि यो चाहिँ नि अङ्ग्रेजीमा भने सोसियो इकोनोमिकल लाइफ हुन्छ।
हो नि, हो नि,
किनभने हामी इकोनोमिक प्राणी, आर्थिक प्राणी पनि हौँ। हाम्रो पेट छ, हाम्रो इच्छा छ, हाम्रो आवश्यकताहरू छ, ती सबै परिपूर्ति गर्नको लागि त अर्थ चाहिन्छ। अर्थ चाहिनलाई त कमाउनु पर्छ। त टिचरको पनि त एउटा मनुष्य हो, उसको परिवार हुन्छ, उसको पेट हुन्छ, उसको पनि आकाङ्क्षाहरू हुन्छ, ऊ पनि बिरामी हुन्छ, उसको छोराछोरीलाई पढाउनु पर्ने हुन्छ, त उसलाई पनि त पैसा चाहिन्छ। अनि त्यो पैसा गर्नको लागि चाहिँ नि शिक्षकले पनि म भन्छु मेहनत गर्छन्, पढाउँछन्। खालि मेहनत गर पढायो अनि त्यसमा चाहिँ गुरु दक्षिणा उसले चाहिँ पेट भर्न पनि पाएन भने गुरु दक्षिणाले मात्रै उसको पेट भर्दैन। त पहिला पहिला गुरुकुल भन्ने हुन्थ्यो, त्यो बेला थियो।
हो नि।
त्यसकारण अहिले शिक्षकहरूलाई के छ भने अलिकता, त्यसकारण पहिला पहिला हुन्थ्यो, अहिले पनि म हेर्छु सबैलाई कसैलाई सोध्यो तपाईँ के बन्न चाहनुहुन्छ, डाक्टर इन्जिनियर, शिक्षक त बन्दै भन्दैन। तपाईँको अलि एउटा हँसिलो कुरा गर्छु, मेरो चाहिँ बिहाको कुरा थियो, म 3-4 ठाउँमा मेरो कुरा चल्यो, होइन, केटा पनि राम्रै थिए, सबै थिए, सबै थिए, केटा हेर्दाखेरि सबैलाई मन पराउँथ्यो।
ल चर्चा। स्मार्ट हुनुहुन्थ्यो
अनि केटा के गर्छ भन्दा केटा त शिक्षक हो भनेपछि यो त भएन।
शिक्षक।
त्यहाँ मेरो 2-3 ठाउँमा हाम्रो चाहिँ त्यो बेलामा त हाम्रो मैले अघि नै भने तलब पनि कम थियो, म कलेजको एउटा प्राध्यापक, तर चाहिँ के हुन्छ किन भन्दाखेरि यसले श्रीमती पाल्न कहाँ सक्छ, यो त्यो हिंसा थियो।
आम्दानी थोरै, आम्दानी थोरै हुन्छ शिक्षकको, 1000 रुपियाँ महिना।
त्यसकारण मैले के भने हामीहरूले शिक्षालाई पनि व्यवसायीकरण गर्नुपर्छ, तर अरू शिक्षाबाट। त्यसकारण मैले भने शिक्षा, राम्रो शिक्षा ज्ञान दिने, होइन, हामीले पढाउने, मेहनत गर्ने, यसबाट पनि आउँछ। त्यसकारण मैले हेर्नुहोस् कलेज खोलेँ, वीरगञ्ज पब्लिक कलेज भनेर मैले कलेज गरेँ।